ल, आज कुरा गरौं नेपालको एउटा निकै नै चर्चित र जटिल विषयमा। यो कथा कुलमान घिसिङको हो, तर यो कथा उहाँको मात्र होइन। यो कथा हो एक राष्ट्रिय नायक, अर्बौंको पैसा र ठूलो राजनीतिक दाउपेचको।
हो, यो सबै सुरु भयो एउटै निर्णयबाट। तर त्यो निर्णय यस्तो थियो कि यसले पुरै देशमा एउटा तरङ्ग नै ल्याइदियो, एक किसिमको भनौँ न आगो नै सल्काइदियो। प्रश्न उठ्छ, आखिर किन भयो त यस्तो?
हो, यो नै हो आजको हाम्रो मुख्य प्रश्न। आखिर जुन व्यक्तिलाई देशलाई अन्ध्यारोबाट बाहिर निकालेको श्रेय दिइन्छ, उनीलाई सरकारले किन हटायो? यो कुरा बुझ्नको लागि सबैभन्दा पहिले हामीले यस घटनाको केन्द्रमा रहेका व्यक्ति कुलमान घिसिङलाई चिन्नु जरुरी छ। उहाँ नेपाल विद्युत प्राधिकरण अर्थात् NEA का प्रमुख हुनुहुन्थ्यो।
लोड सेडिङ यो शब्दले नै धेरैलाई त्यो पुरानो अन्ध्यारो दिनहरूको याद दिलाउँछ। र कुलमान घिसिङ त्यही व्यक्ति हुनुहुन्थ्यो जसले दशकौंसम्म चलेको त्यो घण्टौं लामो बत्ती जाने समस्याको अन्त्य गर्नुभयो। उहाँलाई धेरैले देशमा उज्यालो ल्याउने एक नायकको रूपमा हेर्थे। अब सोच्नुहोस् त, यस्तो व्यक्तिलाई कार्यकाल सकिनु केही महिना मात्र बाँकी छँदा मार्च 2025मा अचानक हटाइयो। यो खबर साँच्चै नै एउटा ठूलो झट्का थियो।
अब यो निर्णयपछि सरकार चुप लागेर बस्ने कुरा त भएन। सरकारले पनि आफ्नो पक्ष राख्यो। उनीहरूले घिसिङलाई किन हटाइयो भनेर केही औपचारिक कारणहरू प्रस्तुत गरे।
सरकारले एउटा 10 बुँदे पत्र नै सार्वजनिक गर्यो र त्यसमा लगाइएका आरोपहरू सामान्य थिएनन्। जस्तै कि नेपाल भारत विद्युत सम्झौतामा बिना अनुमति हस्ताक्षर गरेको, उद्योगहरूबाट उठाउनुपर्ने करोडौं बक्यौता नउठाएको अनि सरकारी निर्देशन नै नमानेको जस्ता आरोपहरू थिए। यति मात्र होइन, विदेश भ्रमण र गुटबन्दी गरेको अनि सरकार विरुद्ध नै बोलेको जस्ता गम्भीर आरोपहरू पनि थिए।
अब यी आरोपहरूमध्ये एउटा मुख्य आरोप थियो भारतसँगको विद्युत सम्झौता। सरकारको भनाइ के थियो भने घिसिङले मन्त्रालयलाई थाहै नदिई हस्ताक्षर गरे, जसले गर्दा बिजुलीको भाव बढ्ने भयो। तर घिसिङको तर्क बिल्कुलै फरक थियो। उहाँले भन्नुभयो, मैले गरेको सम्झौताले त बजार भावभन्दा सस्तोमा बिजुली ल्यायो र मलाई हटाउनकै लागि जानाजानी मेरो भ्रमण स्वीकृति रोकियो। मतलब एउटै घटना तर दुईवटा बिल्कुलै फरक कथाहरू।
त्यसो भए के यो सरकारी आरोप प्रत्यारोप मात्रै हो त? सायद होइन। यो त हिउँको पहाडको टुप्पो मात्रै हुन सक्छ। जब हामी अलि गहिराईमा हेर्छौं तब एउटा अर्बौं रुपैयाँको विवाद देखिन्छ, जसमा देशका केही ठूला र शक्तिशाली मानिसहरू पनि जोडिएका थिए।
यो विवाद बुझ्नलाई पहिले डेडिकेटेड फिडर र ट्रङ्क लाइन भनेको के हो त्यो बुझौं। सरल भाषामा भन्दा यो भनेको केही खास उद्योगहरूका लागि छुट्याइएको विशेष लाइन थियो, जसले गर्दा पुरै देशमा लोड सेडिङ हुँदा पनि उनीहरूले 24 घण्टा बत्ती पाउँथे। तर समस्या कहाँ आयो भने यो विशेष सुविधाको लागि उनीहरूले कति पैसा तिर्ने भन्नेमा ठूलो विवाद सुरु भयो।
र विवाद सानोतिनो रकमको थिएन, कुरा थियो 22 अर्ब रुपैयाँको। एउटा छानबिन आयोगले के देखायो भने ती उद्योगहरूले तिर्नुपर्ने बक्यौता रकम 22 अर्ब रुपैयाँ पुगिसकेको थियो। यो भनेको 16 करोड 50 लाख अमेरिकी डलर भन्दा पनि बढी हो। साँच्चै नै यो एकदमै ठूलो रकम हो।
अब यस्तो अवस्थामा कुलमान घिसिङले निकै कडा कदम चाल्नुभयो। उहाँले पैसा नतिर्ने उद्योगहरूको लाइन काटिदिन थाल्नुभयो। यसले गर्दा उहाँको सोझो टक्कर देशका ठूला उद्योगपतिहरूसँग मात्र भएन, कतिपय अवस्थामा त सरकारी निर्देशनहरूसँग पनि भयो। अब यसले उहाँका लागि शक्तिशाली दुश्मनहरू त बनायो नै, सायद उहाँलाई हटाउनुको एउटा लुकेको कारण पनि यही पो थियो कि।
यो विवाद पैसाको मात्रै थिएन, यसमा राजनीति पनि जोडिएको थियो। र साँचो कुरा के हो भने नेपाल विद्युत प्राधिकरणको नेतृत्व राजनीतिक तानातानमा परेको यो पहिलो पटक पनि थिएन।
हेर्नुहोस् त, विद्युत प्राधिकरणको प्रमुखको पद त एउटा म्युजिकल चेयरको खेल जस्तै पो बनेको देखिन्छ। फेब्रुअरी 2021मा केपी शर्मा ओली सरकारले हितेन्द्र देव शाक्यलाई प्रमुख बनायो। केही महिनापछि अगस्टमा शेरबहादुर देउवा सरकार आयो, शाक्यलाई हटायो र फेरि कुलमान घिसिङलाई ल्यायो। फेरि मार्च 2025मा ओली सरकारले घिसिङलाई हटाएर शाक्यलाई नै फिर्ता ल्यायो। यो त सरकार फेरिने बित्तिकै प्रमुख पनि फेरिने एउटा चलन जस्तै देखियो।
अब दुवैजना घिसिङ र शाक्य आफूलाई हटाइएपछि अदालत पनि जानुभयो। तर अचम्मको कुरा के छ भने उहाँहरूको मुद्दा वर्षौंदेखि सर्वोच्च अदालतमा त्यत्तिकै अड्किरहेको छ।
एउटा मुद्दा त 4 वर्षमा 31 पटकसम्म सरेको रेकर्ड छ। यसले के देखाउँछ भने राजनीतिक नियुक्ति र बर्खास्तीमा कानुनी प्रक्रिया कति लामो र जटिल हुन सक्छ।
खैर, यो सबै राजनीतिक र कानुनी दाउपेचको बीचमा नेपाल विद्युत प्राधिकरण र आम जनतालाई चाहिँ के असर पर्यो त? यसको सबैभन्दा ठूलो परिणाम देखियो विश्वासको सङ्कटको रूपमा।
घिसिङ हटेर शाक्य फेरि प्रमुख भएर आउने बित्तिकै उहाँले एउटा श्वेतपत्र जारी गर्नुभयो र त्यसमा उहाँले भन्नुभयो, बाहिरबाट हेर्दा सबै ठिकठाक देखिए पनि प्राधिकरण भित्रभित्रै आर्थिक रूपमा एकदमै गम्भीर अवस्थामा छ, हामी समस्यामा छौँ।
तर कुलमान घिसिङले यसको तुरुन्तै प्रतिवाद गर्नुभयो। उहाँको भनाइ थियो, यो श्वेतपत्र मलाई बदनाम गर्नकै लागि ल्याइएको हो। मेरो पालामा त प्राधिकरणले करिब 82 अरब रुपियाँ नाफा कमाएको थियो। उहाँले तथ्याङ्क नै गलत प्रस्तुत गरिएको आरोप लगाउनुभयो।
अब कसको कुरा पत्याउने? यस्तोमा तथ्याङ्कले केही भन्छ कि? आधिकारिक तथ्याङ्क हेर्दा एउटा रोचक कुरा देखिन्छ। आर्थिक वर्ष 2080-81मा जब घिसिङ थिए, नाफा 13 अर्बभन्दा बढी थियो। तर उहाँ गएपछिको अर्को वर्ष अर्थात् 2081-82मा नाफा घटेर 9 अर्बमा झर्यो।
अन्ततः यो सबै विवादले आम मानिसलाई अलमलमा पारेको छ। एकातिर एक लोकप्रिय व्यक्ति छन्, अर्कोतिर सरकारको आफ्नै कथा छ र बीचमा छ ठूला राजनीतिक र औद्योगिक शक्तिहरूको खेल। यस्तोमा कसलाई विश्वास गर्ने र के हाम्रो महत्त्वपूर्ण संस्थाहरू साँच्चै जनताको लागि काम गरिरहेका छन् त?
त्यसैले यो कथा कुलमान घिसिङको मात्र रहेन, यसले एउटा ठूलो र गम्भीर प्रश्न उठाएको छ। जब राम्रो काम गरिरहेको भनेर चिनिएको एक सार्वजनिक पदको व्यक्तिलाई पनि राजनीतिक दाउपेच र शक्तिशाली स्वार्थको कारण हटाइन्छ भने यसले त्यो देशको शासन प्रणाली र भविष्यको लागि के संकेत गर्छ? यो साँच्ची नै सोच्नुपर्ने कुरा हो।